ओम नमः शिवाय, ओम नमः शिवाय। सनातन दर्शनको रक्षार्थ सनातनको संरक्षण गर्नुपर्छ भन्ने मान्यताका साथ शब्दचिन्तन दर्शनधाराको प्रवाहलाई निरन्तरता दिन फेरि आइपुगेको छु। सबैलाई हार्दिक ओम नमः शिवायको हार्दिक अभिवादन। वैराग्य भन्ने शब्द बारम्बार प्रयोग भइरहन्छ, किनभने वैराग्य नै अध्यात्मको वास्तविक पदचापको पहिलो सोपान हो, पहिलो सिँढी हो। त्यसैले वैराग्य भन्ने शब्दलाई धेरै चिन्तन गर्न, धेरै त्यसबारेमा सरसल्लाह सुझाव विवेक जे सकिन्छ बुझेर अगाडि बढ्न आवश्यकता रहेको देखिन्छ। वैराग्य हाम्रो भगवद् गीता, श्रीमद् भागवत, हाम्रा उपनिषदहरूले पनि वैराग्यलाई असाध्यै महत्त्व दिएको देखिन्छ। र आध्यात्मिक सद्गुरु भक्त शङ्कु उहाँको दर्शनबाट प्रभावित र मेरा यी जति पनि भनाइहरू प्रवचनहरू पनि उहाँको दर्शनबाट प्रभावित छन्। र यो भन्न चाहन्छु कि वैराग्य आध्यात्मिक यात्राको पहिलो सिँढी हो भन्न दोहोऱ्याएर म पनि चाहन्छु या निवेदन राख्न चाहन्छु कि तपाईँहरूले वैराग्यलाई बुझिदिनुहोस्। कसरी बुझ्नुहोस् भने वैराग्य भन्नाले आज यस्तो लहलह हरियाली यो जीवन यो सधैँ यत्तिकै रहन्छ? एकचोटि क्वेसन गरी हेर्नुहोस् त, थोरै झसङ्ग हुनुहुनेछ, रहँदैन। तपाईँ बालककालमा कस्तो हुनुहुन्थ्यो, अहिले तपाईँ त्यस्तै हुनुहुन्छ? अनि जवानीमा तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यो बेलाको तपाईँको शरीरको बल, शरीरमा रहने फुर्ती, शक्ति, क्षमता वृद्ध अवस्था हुँदै गएपछि आफै त्यो कम भएर गएको तपाईँलाई पनि आफै महसुस हुन्छ कि हुँदैन? स्थायी रहन्छ नि, यसको मतलब स्थायी छैन। के हो त त्यसो भए? अब यो स्थायी मात्रै नहुने हो कि यसको पनि अझ अगाडि केही छ त? तपाईँ पाउन सक्नुहुनेछ एक दिन। स्थायी मात्रै होइन कि यो शरीर पनि ढल्नेछ। तपाईँले गर्नुभएको द्वेष, लोभ, लालच मात्र होइन, तपाईँले कहिल्यै छोड्न मन नलाग्ने यो शरीरलाई गर्नुभएको मालिस गर्नुभएको थियो होला, कति क्रिम पाउडर, गरगहना, कपडा के के सजाउनु भएको थियो होला, त्यो सबै काम लाग्दैन एक दिन। त्यसो भए गर्ने के त, नलाउने कपडा भन्नु होला? त्यसो होइन, कर्तव्य गर्दै जानुहोस्, तर वैराग्य भनेको के हो भन्ने बुझाउने क्रममा वैराग्यप्रति आफू कसरी उत्प्रेरित हुने त, वैराग्यलाई कसरी आफूले सोच्न थाल्ने त? किनभने बारम्बार वैराग्यलाई अध्यात्मको पहिलो सिँढी त भनियो, तर वैराग्य भनेको के हो? वैराग्यलाई कसरी अँगाल्ने? आज हामीहरू देख्न सक्छौँ, शरीरले साथ दिइरहेको छैन, शरीरका इन्द्रियले साथ दिइरहेको छैन, तर पनि हामी जबरजस्ती आकाङ्क्षा, मनको आकाङ्क्षाको कारण त्यसलाई स्वीकारेको हामी नजिकै वरिपरि आफूसँग या आफ्ना वरिपरि देख्न सक्छौँ। त्यो गलत भनेको होइन, तर त्यो स्थायी होइन मात्रै। कुरो यति हो, पर्मानेन्ट छ कि छैन? पर्मानेन्ट होइन त्यो। स्थायी चिज चाहिँ के हो त? यदि पर्मानेन्ट हुन्थ्यो भने त, स्थायी यदि हुन्थ्यो भने त मेरो शरीर परिवर्तनशील नहुनुपर्ने। मैले रोक्न खोज्दा खोज्दै पनि यो चाहिँ एक दिन बुढो भएर जान्छ, बुढो भएरै छाड्छ। बुढो मात्रै हुँदैन, एक दिन बुढोभन्दा अगाडिको अवस्था पनि आउँछ, मृत्युको अवस्था। त्यो मृत्यु भनेको चाहिँ ब्रह्माबाट जन्म, विष्णुबाट जीवन, मृत्यु भनेको शिव हो। हामी शिवको उन्मुख भइरहेका छौँ। श्रावण महिनाको महत्त्वले हामीलाई हरियो चुरा, हरियो पोते लगाएर, हरियो साडी लगाएर नाच्ने छमा छमा नाचो बरिलै होइन कि हामी शिव उन्मुख हुँदैछौँ। हर व्यक्ति शिव उन्मुख हुँदैछ, यानि कि हर व्यक्ति मृत्युको उन्मुख छ। हामीहरूको यो कुनै यो अस्थायी हो सबै संसार। संसार पनि एक दिन शिव उन्मुख हुन्छ, संसारको पनि लय हुन्छ। त्यसैले शिवको गाना बजाना, ध्यान, कीर्तन, जप, साधना के सकिन्छ त्यो गरेर हामी जान सक्यौँ भने बल्ल अगाडिको यात्रा खुल्न सक्छ। यो बिन्दुसम्म आउने जति पनि सोच क्रियाकलापहरू हो त्यो वैराग्य हो, त्यो वैराग्यको विषय हो। वैराग्यको विषयमा म थुप्रै अरू पनि श्रृङ्खलाहरू अवश्य म तपाईँहरूलाई बताउँदै जानेछु। शब्द चिन्तनको आध्यात्मिक उद्देश्य वैराग्य ज्ञान मात्र होइन, शिवतत्व र शिव ज्ञानलाई हामीले विवेक प्रस्तुत गर्दै भावी सन्ततिलाई एउटा निश्चित साधना पद्धतिबाट महसुस पनि गराउने उद्देश्य बोकेर नेपाल लमजुङ लामीछुवाडा जन्मनुभएका 2051 शिवरात्रिमा परमलीन भइसक्नुभएका आध्यात्मिक सद्गुरु भक्त शङ्कुको शब्द चिन्तन दर्शनको मुख्य आधार र उद्देश्यलाई अब बिस्तारै बिस्तारै विश्व समस्तमा बुझाउँदै लानुपर्छ भन्ने कुरामा अब पूर्ण रूपमा आफूलाई यकिन गर्दै धेर थोर आफूमा बुझाउन, आफूले बुझेर पनि बुझाउन नसक्ने अवस्था जस्तो लाग्दा लाग्दै पनि अगाडि प्रस्तुत गर्दै जान खोजिएको हो। यो कुनै कसैको विरोध गर्न, यो कुनै कसैलाई आलोचना गरेर आफू ठुलो पदवी लिन, आफूलाई विशिष्ट घोषणा गरेर पदवीका लामो लामो नामहरू राख्न, बाबा मम्मीले राखिदिएको नाम हुँदा हुँदै आफै नाम खडा गर्दै हिँड्न, यो कुनै आवश्यक छैन। त्यो गर्न खोजिएको होइन। यो मलाई जसले मेरो यो भनाइहरू सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, तपाईँहरूले कृपया सुझाव राखिदिनुहोस्, आलोचना गरिदिनुहोस्, यो भएन, यसो गर्नु पर्थ्यो, यसो हुनु पर्थ्यो भनेर भनिदिनुहोस्। प्रश्नहरू राखिदिनुहोस्, कुन शीर्षकमा मैले बोल्न पर्छ अथवा यसमा तपाईँको धारणा के छ भनेर राखिदिनुहोस्। त्यसमा मैले बताउने र त्यसबारेमा मैले आफ्नो विचार राख्ने, तपाईँहरूको पनि कुरालाई स्थान दिने भन्ने उद्देश्य हो। आखिरमा सत्य शिवको स्वरूप सबैले प्राप्त हुन सकोस्, बीचका अस्थायी विषयवस्तुलाई, बीचका सत्य नभएका विषयवस्तुलाई सत्य मानेर हिँड्ने भ्रमपूर्ण जीवनलाई थोरै एउटा कुनामा राखेर वैराग्य भाव प्रवेश गराउन पर्छ भन्ने नम्र निवेदनलाई फेरि दोहोर्याउँदै आध्यात्मिक सद्गुरु भक्त सङ्घको दर्शनलाई मुख्य आधार मान्दै आफ्ना दीक्षा गुरुद्वारा प्राप्त भएको निर्देशन, सुझाव र ध्यान पद्धतिलाई मुख्य आधार मान्दै सबैमा शान्ति, सर्वशान्तिको कामना राख्दै आजलाई यति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय।